आजको तनावै तनावले भरिएको र प्रदूषित वातावरणमा राम्रो स्वास्थ्य अनि ठिक प्रकारले रहनु हामी सबैको सर्वोच्च प्राथमिकताको विषय हो। खराब स्वास्थ्य अथवा कम स्टेमिना यानि हाम्रो दमखमले भरिएको जीवनलाई गलत जीवनशैली अनि नराम्रो खाने बानीले बढाइदिन्छ। हामी खोज्दछौँ उपाय अनि उत्तर। हामी कसरी स्वास्थ्य, ऊर्जावान अनि क्रियाशील रहन सक्छौँ? हामी कसरी धेरै ऊर्जा अनि स्टेमिना पाउन सक्छौँ? के हामी हाम्रो रोग प्रतिरोधक प्रणालीलाई मजबुत बनाउन सक्छौँ? जीवनशैलीसँग सम्बन्धित रोगबाट कसरी बच्न सक्छौँ? के हामीसँग कुनै सुरक्षित प्राकृतिक डिटक्सिफायर तथा एन्टिअक्सिडेन्ट छ? के हाम्रो खानामा सबै आवश्यक पौष्टिक तत्त्व छ? उत्तर विश्वको नम्बर 1 आहार पूरक स्पिरुलिनामा छ। स्पिरुलिना के हो? स्पिरुलिना नुनिलो तालाबमा उम्रिने निलो हरियो एल्गीको नाम हो। लेउ जस्तो देखिने यो सूक्ष्म वनस्पतिको नाम यसको घुमाउरो आकृतिको कारण परेको हो। मानिन्छ कि स्पिरुलिना पहिलो फोटोसिन्थेसिस जीव आकृति हो। यसैद्वारा छोडिएको अक्सिजनले नै आजभन्दा 3.5 अरब साल पहिले पृथ्वीमा कुनै पनि प्रकारको जीवन सम्भव भएको थियो। स्पिरुलिनामा सबैभन्दा धेरै स्वास्थ्यवर्धक पौष्टिक अनि शक्तिशाली सूक्ष्म पौष्टिक तत्त्व पाइन्छ। त्यसैले पृथ्वीमा पाइने सबैभन्दा शक्तिशाली भोज्य पदार्थको रूपमा यसलाई चिनिन्छ। विश्वभरिका नामी संस्थानहरूले वेस्टिज स्पिरुलिनालाई सबैभन्दा उत्तम आहार पूरकको रूपमा मान्यता दिएका छन्। 1974मा फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनले यसलाई भविष्यको सर्वश्रेष्ठ आहार घोषित गर्यो। 1981मा युएस फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले सर्वश्रेष्ठ आहारीय पूरक भन्यो। 1983मा वेस्ट जर्मनी इन्टरनेसनल फुड एप्कोजिसनले यसलाई नाम दियो सर्वश्रेष्ठ प्राकृतिक आहार। हुन त वैज्ञानिकहरूले 1960मा नै यस सूक्ष्म वनस्पतिको पौष्टिक यानि औषधीय गुणहरूको बारेमा खोज गरिसकेका थिए। मेक्सिको अनि मध्य अफ्रिकाको देशहरू सदियौं पहिलेदेखि नै यसको धेरै मात्रामा प्रयोग गरिरहेका थिए। आज संसारभरि करोडौं कृतज्ञ ग्राहक स्पिरुलिना प्रयोग गरिरहेका छन् अनि यसलाई पृथ्वीमा सबैभन्दा शक्तिशाली प्रोबायोटिक आहारको रूपमा मान्यता दिइरहेका छन्। प्रोबायोटिक आहार त्यो हो जसले जीवन अनि स्वास्थ्यलाई बढाउने काम गर्दछ। वेस्टिज स्पिरुलिना ऊर्जा, अङ्ग प्रत्यङ्गको क्रिया, आहार सोख्ने अनि सेल्स कोशिकाहरूको विकासको लागि आवश्यक ठुलो अनि सानो दुवै प्रकारको पौष्टिक तत्त्वमा सबैभन्दा सम्पन्न अनि सबैभन्दा धेरै सन्तुलित स्रोत मध्येमा एक हो। वेस्टिज स्पिरुलिनामा सबै आवश्यक पौष्टिक तत्त्व, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट तथा घुलनशील खनिज भिटामिन्स अनि पानी एकदम सन्तुलित रूपमा मिसिएको छ। यस प्रकारले यो एक सम्पूर्ण अद्वितीय आहार पूरक बन्दछ। व्यावहारिक शब्द कसैको स्थान लिनु होइन, पूरक हो। वेस्टिज स्पिरुलिना कुनै पनि आहारीय कमीलाई भगाउनेवाला पूरक हो। त्यो कमीले जसको कारणले स्टेमिना तथा रोगहरूसँग लड्न सक्ने क्षमता कम हुन्छ। तर के हाम्रो दैनिक खानपानमा आवश्यक क्रियाशील पौष्टिक तत्त्व हुँदैन? प्रश्न यो छ कि हाम्रो दौडधुपले हामीलाई सन्तुलित खाना खान दिन्छ? के हामीलाई बिना दूषित तथा संशोधित तयार खाना खान पाउँछौँ? हो, एक आदर्श सन्तुलित खानामा सम्पूर्ण स्वास्थ्यको लागि आवश्यक पौष्टिक तत्त्व मध्येमा कैयौँ हुन सक्छ, तर सबै होइन। कमसेकम वेस्टिज स्पिरुलिनामा जस्तो एकैसाथ मिलेजुलेको रूपमा त हुँदैन। वेस्टिज स्पिरुलिनामा धेरै प्रोटिन पाइन्छ।
दुधमा भन्दा 14 गुणा अधिक, अन्डामा भन्दा 6 गुणा, दालमा भन्दा 3 गुणा अधिक। वेस्टिज स्पिरुलिना सम्पूर्ण भिटामिन्सहरूको भण्डार हो। यो एन्टिअक्सिडेन्ट्स भिटामिन ई को सबैभन्दा ठुलो स्रोत हो। काँचो गहुँको बिउमा भन्दा 3 गुणा अधिक। यो भिटामिन B12 को सबैभन्दा ठुलो स्रोत हो। वेस्टिज स्पिरुलिनामा एन्टिअक्सिडेन्टको मुकुट बिटा क्यारोटिन पाइन्छ। यसलाई क्यान्सरको कोशिकाहरूको उपचार गर्नको लागि जानिन्छ। स्पिरुलिनामा उपलब्ध बिटा क्यारोटिन गाजरमा भन्दा 25 गुणा धेरै। वेस्टिज स्पिरुलिना आइरनको सबैभन्दा ठुलो स्रोत हो, पालुङ्गोमा भन्दा 5 देखि 8 गुणा धेरै। वेस्टिज स्पिरुलिनामा क्लोरोफिलको सबैभन्दा ठुलो प्राकृतिक स्रोत हो, गहुँको घाँसमा भन्दा 5 देखि 20 गुणा अधिक। वेस्टिज स्पिरुलिनामा यसको कुल फ्याटी एसिडको 29% गामा लिनोलेनिक एसिडको रूपमा हुन्छ, जसले जमेको बोसोलाई कम गर्छ अनि मुटुको रक्षा गर्छ। यसमा लगभग 4 क्यालोरी प्रति ग्राम छ अनि नाम मात्रको कोलेस्ट्रल। यो सबै विशेषताहरू वेस्टिज स्पिरुलिनालाई एक धेरै ऊर्जावान, कम क्यालोरी, कम फ्याट अनि सजिलोसँग पच्न सक्ने आहार बनाइदिन्छ। कठोर पर्यावरणीय परिवर्तन अनि तत्त्वको अनिश्चितताको बीचमा वेस्टिज स्पिरुलिना 3.5 अरब सालदेखि बरकरार छ। यो आफैमा एक आश्चर्यजनक सूक्ष्म रचनाको रूप दिन्छ। उसो भने यो कसरी तपाईको लागि राम्रो स्वास्थ्यमा परिवर्तन हुन्छ? वेस्टिज स्पिरुलिना सामान्य रोगहरू, पुराना बिरामीहरू जस्तै एनिमिया, मुटु रोग, किडनीको समस्या, डायबिटिक, बढ्दो उमेर, मोटोपन, अर्थराइटिस, छालाको समस्या, हाइपर एसिडिटी, अल्सर अनि तनाव, थकाई अनि खाद्य पदार्थको मिलावटको सामना गर्दछ। वेस्टिज स्पिरुलिनाले तपाईको फोक्सोलाई धेरै अक्सिजन प्रदान गर्छ, त्यसैले धेरै ऊर्जा अनि धेरै स्टेमिना। वेस्टिज स्पिरुलिना शरीरलाई पुष्ट अनि रोग प्रतिरोधक प्रणाली मजबुत बनाउँछ। वेस्टिज स्पिरुलिनामा पाइने प्रचुर आइरन रगतको कमीलाई हटाइदिन्छ, विशेषतः गर्भवती महिलाहरूलाई। वेस्टिज स्पिरुलिनाको छिटो शरीरमा घुल्ने गुण बुढाबुढी तथा पाचन सम्बन्धी समस्या भएका व्यक्तिहरूका लागि श्रेष्ठ छ। वेस्टिज स्पिरुलिना अर्थराइटिसको पुरानो रोगीहरूको हिडडुल गर्नमा सुधार ल्याउँछ। वेस्टिज स्पिरुलिना आहारीय कमीलाई समाप्त गर्दछ। वेस्टिज स्पिरुलिना शरीरलाई सफा राख्नमा मद्दत गर्दछ। वेस्टिज स्पिरुलिना बढ्दो उमेरसँग सम्बन्धित रोगमाथि पनि नियन्त्रण राख्दछ, जस्तै कमजोरी, कम सक्रियता, कम देख्नु, चाँडै भुल्ने तथा खस्रो छाला। वेस्टिज स्पिरुलिना शरीरको कोशिकाहरूको निर्माण गर्दछ। आफ्नो एन्टिअक्सिडेन्ट सुरक्षाको कारण यो क्यान्सरको कोशिकालाई बढ्नबाट रोक्दछ। वेस्टिज स्पिरुलिना शरीरको मेटाबोलिजमलाई सुधार्दछ। वेस्टिज स्पिरुलिना ब्लड सर्कुलेसनमा सुधार ल्याउँदछ, साथै कोलेस्ट्रोललाई कम बनाई राख्दछ। वेस्टिज स्पिरुलिना शरीरको जटिल 80% क्षारीय अनि 20% एसिड सन्तुलनलाई शरीरमा एसिडलाई निष्क्रिय गरेर बनाइराख्दछ। तपाईँ आफ्नो राम्रो जीवन जिउन सक्नुहुन्छ, धेरै ऊर्जावान हुनुहुन्छ, तपाईँको रोगहरूसँग लड्ने क्षमता बढ्दछ, तपाईँको शरीर शारीरिक रूपले सबैभन्दा राम्रो स्थितिमा रहन सक्छ। वेस्टिज स्पिरुलिना सबैको लागि आदर्श आहार पूरक हो। जब एक व्यक्ति 6 दिनमा स्पिरुलिनाको 12 क्याप्सुल लिन्छ, उसलाई मिल्दछ बिटा क्यारोटिन, जुन अन्यथा गाईको 56 गिलास दुधमा या 550 स्याउमा प्राप्त हुन्छ। बिटा क्यारोटिनको कमीले केही रोग लाग्न सक्छ, जस्तै एक्नी, एक्जिमा अनि इन्फेक्सन। भिटामिन B1 जुन अन्यथा उसलाई 20 हरियो खुर्सानी या 16 साइडिनबाट मिल्दछ। भिटामिन B1 को कमीले केही रोगहरू लाग्न सक्छ, जस्तै शरीरको रोगसँग लड्ने क्षमता कम हुन्छ, मांसपेशीहरूको दुखाइ, याददास्तको कमी अनि मुटुको समस्या। भिटामिन B2 जुन अन्यथा उसलाई 420 अङ्गुर या 47 स्ट्रबेरीबाट मिल्दछ। भिटामिन B2 को कमीले केही रोग लाग्न सक्छ, जस्तै विकासको गतिमा कमी, एक्जिमा, कालो मोतियाबिन्दु, निन्द्रा नलाग्नु अनि खस्रो छाला। भिटामिन B3 जुन अन्यथा 8 कागतीबाट मिल्छ। भिटामिन B3 को कमीले केही रोग लाग्न सक्छ, जस्तै डर्माटाइटिस, नसाहरू नाजुक हुनु। भिटामिन B6 अन्यथा 90 ग्राम डबल रोटीबाट मिल्न सक्छ। भिटामिन B6 को कमीले केही रोग लाग्न सक्छ, जस्तै मुटुको रोग, नसाहरू धेरै नाजुक हुनु अनि डर्माटाइटिस। भिटामिन B12 जुन अन्यथा 250 ग्राम पनिरबाट मिल्न सक्छ। भिटामिन B12 को कमीले केही रोगहरू लाग्न सक्छ, जस्तै एनिमिया, थकाई, बढ्दो उमेरको रोगहरू तथा महिलाहरूमा महिनावारीसँग जोडिएका समस्याहरू। भिटामिन E जुन अन्यथा चिकनको 6वटा टुक्रा या 14 गिलास गाईको दुधबाट मिल्न सक्छ। भिटामिन E को कमीले केही समस्या हुन सक्छ, जस्तै उच्च रक्तचाप, मुटुको रोग, थकाई तथा बढ्दो उमेरका रोगहरू। यही कारणले स्पिरुलिनालाई औषध तत्त्वहरूको सबैभन्दा ठूलो भण्डार मानिन्छ। स्पिरुलिनालाई नासाद्वारा अन्तरिक्ष यात्रीहरूको लागि सबैभन्दा ठूलो आदर्श क्याप्सुलको दर्जा दिएको छ। जुन स्रोतबाट वेस्टिज स्पिरुलिनाको लागि एल्गी तयार गरिन्छ, त्यहाँ सुनिश्चित गरिन्छ कि यसको खेती गर्दा कुनै पनि प्रकारको दूषित नहोस्। यसलाई सफा पानीको नुनिलो तालाबमा उत्पादन गरिन्छ, जहाँ फोटोसिन्थेसिसलाई बढाउनको लागि चाहिँदो घाम पनि चाहिन्छ। पानीलाई लगातार हल्लाउँदा क्लोरोफिल रचनामा मद्दत मिल्छ। यो खेत ट्रोपिकल वातावरणवाला क्षेत्रमा हुन्छ। साथै USFDA, JHFA अनि कोसरद्वारा प्रमाणित पोषक तत्त्वलाई जस्ताको तस्तै बनाइराख्नको लागि पानीबाट निकाल्न र सुकाउने प्रक्रियाको लागि आधुनिक प्रविधिको प्रयोग गरिन्छ। वेस्टिज स्पिरुलिनाको पाउडरलाई विशेष प्रविधिद्वारा क्याप्सुलमा भरिन्छ अनि अन्तमा आहार वर्गको विशेष सिसीमा प्याक गरिन्छ। आपूर्तिको पुरा श्रृङ्खला कयौँ स्तरबाट अगाडि बढ्छ, रोप्नदेखि उत्पादनसम्म अनि उत्पादनदेखि प्याकेजिङसम्म क्वालिटीको लागि कडा जाँच गरिन्छ। वेस्टिज स्पिरुलिना 100% शुद्ध छ अनि यसमा मिलावट बिल्कुल छैन। यो उच्चतम आहार सुरक्षा तथा क्वालिटी मानकको अनुरूप छ। वेस्टिज स्पिरुलिना एक शानदार आहार पूरकको रूपमा उपलब्ध छ। एक सामान्य मान्छेको पौष्टिक कमीलाई प्रतिदिन केवल 2 क्याप्सुलले हटाउन सकिन्छ। खेलाडी तथा धेरै ऊर्जा लाग्ने काममा लागेका व्यक्ति तथा व्यावसायिकहरूलाई प्रतिदिन 6 देखि 8 क्याप्सुलसम्म दिन सकिन्छ। वेस्टिज स्पिरुलिनालाई डाक्टर, क्लिनिकल ल्याबोरेटरिज, न्युट्रिसनिस्ट, डाइटिसियनिस्टद्वारा लगातार समर्थन मिलिरहेको छ। यसलाई सबैभन्दा धेरै समर्थन यसको लगातार बढिरहेको करोडौँ उपभोक्ताद्वारा मिलिरहेको छ, जसले एक चमत्कारको रूपमा वेस्टिज स्पिरुलिनालाई खोजेका छन्।
Vestige.
Thank you so much सबैजनालाई यो भिडियोलाई पुरा हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै यहाँहरू माझबाट छुटिन चाहन्छु। हस् त, धन्यवाद। Okay, bye bye, take care. जय देश, जय नरेश, जय नेपाल।